सो आजको यस भिडियो मार्फत मैले तपाईहरुलाई कक्षा 6 नेपाली विषय अन्तर्गत पाठ 9 जाग जाग नयाँ पाठ्यक्रममा आधारित सम्पूर्ण अभ्यासहरूको प्रश्न उत्तर तपाईहरुले यस भिडियो मार्फत हेरेर गर्न सक्नुहुन्छ। र यसको अघिल्लो पाठहरू तपाईहरुले म यस भिडियोको लिंक तपाईहरुको एन्ड स्क्रिन या त तपाईहरुलाई आई बटनमा देखिहाल्नुहुन्छ, त्यहाँ मैले राखिदिनेछु। र यो भिडियो पछि अरू कुनै युट्युबमा भिडियो पर्दैन, सो भिडियोलाई अन्तसम्म हेर्नु कहीँ पनि स्किप नगर्नुहोला। र त साथीहरू टाइम वेस्ट नगरी अब हामी भिडियोलाई सुरु गरौँ। र यदि कुनै साथीमा च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला। Let's get started. अब हामी अभ्यासको शब्द भण्डारमा आइसकेका छौँ, जहाँ प्रश्न नम्बर 1 नम्बरमा के सोधेको छ भने तलका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। यहाँ नयनको आँखा, खोलको उगार्नु, कालको समय, अतिको जाँदै, यसरी तपाईहरुले यसको जोडा मिलाउन सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 2 मा के सोधेको छ भने उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्। मैले यहाँ लेखेको छु जस्तै धेरैको उस्तै अर्थ अति, विकासको उन्नति, त्रासको डर, निद्राको निद, यसरी तपाईहरुले यसको उत्तर लेख्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 3, दिएका शब्दको दुई दुईवटा अर्थ लेख्नुहोस्। यहाँ मैले लेखेको छु कि कालको दुई दुईवटा अर्थ भनेको एउटा समय र एउटा मृत्यु, जस्तै पर्वको चाड र जोड्नी, सारको मुख्य अंश र अभिप्राय, यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यहाँ प्रश्न नम्बर 4, जाग लाग जस्तै अन्य लायमत्तक शब्द पाठबाट खोजेर लेख्नुहोस्। मैले यहाँ लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ उत्तरमा मैले थैलो, जागो लागे, जागो लगौ, दाजा ताजा, यसरी तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब हामी अभ्यासको बोध र व्यक्तिमा आइसकेका छौँ, जहाँ प्रश्न नम्बर 1 मा के सोधेको छ भने जाग जाग कविता लय मिलाएर पढ्नुहोस् र दिएका शब्दहरू उच्चारण गरी सार्नुहोस्। मैले यहाँ लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ र मैले यहाँ शब्दहरूलाई उच्चारण गरी लेखेको छु, तपाईहरुले पनि यसरी नै लेख्न सक्नुहुन्छ। जस्तै कि यहाँ उन्नति बेस, देशबन्धुहरू, थैलो, परित्याग, यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 2, तलको श्लोक पूरा गर्नुहोस्। यहाँ जस्तै देशबन्धु हो उठ जाग, लाग उन्नति विषय अब जाग, यसरी तपाईहरुले यसको यहाँ उत्तरहरू हेरेर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 3, पाठका आधारमा उत्तर भन्नुहोस्। यहाँ प्रश्न नम्बर क के सोधेको छ भने जाग जाग कविताका रचयिता को हुन्। जस्तै मैले यहाँ यसको उत्तर लेखेको छु कि जाग जाग कविताका रचयिता धरणीधर कोइराला हुन्। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यहाँ प्रश्न ख, घोर निन्द भनेको के हो? मैले यहाँ उत्तर लेखेको छु, घोर निन्द भनेको निकै लामो निद्रा हो। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न ग, देश विकास गर्न के परित्याग गर्नुपर्छ? यहीले यहाँ उत्तर लेखेको छु, देश विकास गर्न घोर निद परित्याग गर्नुपर्छ। प्रश्न घ, कविले देशबन्धु भनेर कसलाई भनेका हुन्? यहाँ मैले उत्तर लेखेको छु, देशबन्धु भनेर सबै नेपालीलाई भनेका हुन्। यसरी तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न अङ्ग, कविले के के धुने र फाल्ने सन्देश दिएका छन्? साथै मैले यहाँ सबैको उत्तरहरू लेखिदिएको छु, तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। यहाँ तपाईहरुले नेक्स्ट क्वेसनमा हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 4, तलका हरफहरूलाई गद्यमा लेख्नुहोस्। मैले यहाँ लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ र तपाईहरुले पनि यसरी नै क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 5, व्याख्या गर्नुहोस् भनेको मैले एउटा सानो तपाईहरुलाई लाइन दिन्छु, भनेको त्यसलाई अलि लामो गरेर तपाईहरुले पाठ अनुसार तपाईहरुले त्यसको अनुच्छेद लेख्न तपाईहरुलाई भनेको छु। जस्तै कि प्रश्न क, देशबन्धुहरू हो उठ जाग, लाग उन्नति बिसे अब जाग, अब लाग। यसरी तपाईहरुले यहाँ यसको मैले उत्तर लेखेको छु कि जस्तै यहाँ माथिका पंक्तिहरू जाग जाग शीर्षकले कविताबाट साभार गरिएका हुन्। यस कविताका रचयिता कवि धरणीधर कोइराला, विक्रम सम्वत। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब हामी नेक्स्टमा जान्छौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ जुन प्रश्न क को बाँकी रहेको थियो उत्तर त्यो तपाईहरुले यहाँ माथि हेर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न ख, हामीहरू पनि लौ अब लजागौ, देश उन्नति बीच सब लागौ। यसरी तपाईहरुले यसको पनि मैले यहाँ एउटा व्याख्या गरिदिएको छु, यसलाई पनि तपाईहरुले पनि यसरी नै क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट प्रश्नमा जान्छौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 6, पाठका आधारमा लामो उत्तर लेख्नुहोस्। र प्रश्न क मा के सोधेको छ भने जाग जाग कविताले दिन खोजेका सन्देश के हो, कविताका आधारमा व्याख्या गर्नुहोस्। मैले यहाँ व्याख्या गरेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ र तपाईहरुले पनि यसरी नै क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 7, जाग जाग कविताको चौथो श्लोक र तलको अनुच्छेद पढेर मिल्ने विषयवस्तु टिपोट गर्नुहोस्। मैले यहाँ टिपोट गरेर एउटा अनुच्छेद पढेर मैले यहाँ टिपोट गरेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ र तपाईहरुले पनि प्रश्न नम्बर 7 यसरी नै सेम टु सेम तपाईहरुले सार्न सक्नुहुन्छ। साथै अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यहाँ प्रश्न नम्बर 8, जाग जाग कविताको पाँचौं श्लोकको भाव एक अनुच्छेदमा लेख्नुहोस्। मैले यहाँ लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। हामी अन्य देशकाहरू दाजुमा पुग्नुपर्छ, उनीहरूसँग तुलना गरेर अघि बढ्नुपर्छ। यसरी तपाईहरुले प्रश्न नम्बर 8 गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 9, दिएको श्लोकको आशय एक अनुच्छेदमा लेख्नुहोस्। मैले यहाँ आशय एक अनुच्छेदमा लेखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै कि विगतमा जे भयो त्यो सकियो, जति बित्नु थियो त्यो बितेर गइसक्यो। यसरी तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै यहाँ प्रश्न नम्बर 10, सामान्यतः आफूभन्दा साना कहिलेकाहीँ आफू मानलाई पनि लाई स्नेह प्रकट गरिन्छ। यस्तो स्नेह प्रकट गर्न के कस्ता शब्द, पदावली वा वाक्य प्रयोग गरिन्छ, आफ्नो विचार लेख्नुहोस्। मैले यहाँ आफ्नो विचार लेखेको छु, तपाईहरुले पनि यसरी प्रश्न नम्बर 10 को क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ भाषिक संरचना र अभ्यासमा अब हामी आइसकेको छौँ। र अभ्यासको यो प्रश्न नम्बर 1 मा के सोधेको छ भने उदाहरण हेरी तलका शब्द दोहोर्याएर नयाँ शब्द बनाउनुहोस्। जस्तै कि जागको जाग जाग, लागको लाग लाग, पानीको पानी पानी। यसरी तपाईहरुले शब्दलाई दुई पटक लेख्न र त्यसबाट बन्ने नयाँ शब्द लेख्न भनेको छ। जस्तै कि यहाँ सानोको ससानो, पैसाको पैसा पैसा, आफ्नोको आफ्नो, ठुलाको ठुला ठुलो। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न नम्बर 2 मा जान्छौँ, जहाँ के सोधेको छ भने माथि तपाईले शब्द दोहोर्याएर बनाएका शब्दमध्ये कुनै 5वटा शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। मैले यहाँ वाक्यमा प्रयोग गर्ने गरिएको छु। जस्तै यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ फर्स्टकै लाग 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 बरु बेचुलका चाँडै घर फर्किनु नि, आफ्नो को वाक्य तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। जस्तै कि तिमीहरू आफ्नो घरमा गएर बस। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 3 मा जान्छौँ। यहाँ के सोधिएको छ भने दिएको अनुच्छेद पढ्नुहोस् र रातो रङका शब्दहरूको बनोटमा ध्यान दिनुहोस्। उदाहरण हेरी तलको शब्दहरूको ध्यान नयाँ शब्द बनाउनुहोस्। मैले यहाँ बनाएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै कि आफ्नोको आफ्नो, ठुलाको ठुला ठुलो, कसको कसको, झगडाको झै झगडा। यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब हामी यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 5 मा जान्छौँ, जहाँ के सोधिएको छ भने कोष्ठमा दिएका निर्देशन अनुसार वाक्य पुरा गर्नुहोस्। जस्तै कि उनीहरू घर, अनि यहाँ तपाईहरुलाई भनेको छ कि जाबाट भूतकाल पूर्ण पक्षमा बनाएर तपाईहरुले हेराउनु पर्नेछ। सो मैले यहाँ भूतकाल जाको गएका थिए, यसरी तपाईहरुले क्वेसन आन्सर गर्न सक्नुहुन्छ। जस्तै म खेल्न जाको वर्तमान काल हो, त्यसैले मैले यहाँ गएको छु, यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। जस्तै मैले प्रश्न ग, तिमीले कथा र यसलाई कसरी बनाउन भनेको छ कि पढ भविष्यकाल पूर्ण पक्ष। भविष्यकाल मैले जस्तै कि अब म फ्युचरमा गर्नेवाला छु, त्यसैले तिमीले कथा पढेको हुनेछौ, यसरी तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। प्रश्न नम्बर 6, तलका शब्दलाई तालिकामा मिल्ने गरी भर्नुहोस्। जस्तै स प्रयोग भएका शब्द यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ। स प्रयोग भएका र यो शब्द दांश मुदांश तपाईहरुले सम्पूर्ण शब्दहरूको प्रयोग भएका तपाईहरुले यसरी नै क्वेसन आन्सर गर्न सक्नुहुन्छ। साथै अब हामी प्रश्न नम्बर 7 मा जान्छौँ। शुद्ध शब्द छानेर खाली ठाउँमा भर लेख्नुहोस्। सो मैले यहाँ प्रश्न क साथी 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 यसरी तपाईहरुले यसबाट शब्द सही शब्द कुन हो त्यसो भए तपाईहरुले छान्नु पर्नेछ। सो मैले यहाँ यसरी यो साथी सिम्पल सा भएर साथी भएको यसरी मैले तपाईहरुलाई क्वेसन आन्सर गरेको छु। यस्तै तपाईहरुले ख ग घ तपाईहरुले यसै गरी च सम्म तपाईहरुले यसको क्वेसन आन्सर गर्न सक्नुहुन्छ। र यो भिडियो अब तपाईहरुको सम्पूर्ण कक्षा 6 को पाठ 9 को सम्पूर्ण एक्सर्साइजहरू कम्प्लिट भयो। र एन्डमा don't forget to subscribe to our channel, हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला र यो भिडियोलाई आफ्नो साथीसँग सेयर गर्न नबिर्स्नुहोला। यदि कुनै साथीलाई यो भिडियो राम्रो लाग्यो भने एक लाइक गरिदिनु होला र तपाईहरुलाई नेक्स्ट च्याप्टर कुन सब्जेक्टमाथि चाहियो, कुन सब्जेक्टमाथि तपाईहरुलाई एक्सर्साइज चाहियो तपाईहरुलाई कमेन्ट गर्नुहोला। फेरि मिल्नेछ तपाईहरुले कुनै नेक्स्ट भिडियोमा। Thanks for watching this video.